आदरणीय दर्शकवृन्द, सादर नमस्कार। राष्ट्रियताको पहरेदारी, जनताको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। कार्यक्रम हो the news review. हर कुनै न्युज प्रसङ्गमाथि बहुकोणीय चिरफार र तटस्थ विश्लेषण पस्कने न्युज नेपालको प्रयास हो the news review. म राजेश शर्मा। दर्शकवृन्द, सन् 2090 को दशकमा संसारभरबाट साम्यवादी सत्ताहरू तासको पत्ता झैँ ढल्दै गर्दा हिमालयनको देश नेपालमा साम्यवादी दर्शन बोक्ने कम्युनिस्ट पार्टी संसदबाट निर्वाचित प्रतिपक्षी दल बनेको थियो। तत्कालीन नेकपा एमाले हुँदै अहिले नेकपा रूप सत्ताको बागडोर सम्हालिरहेको छ। नेकपाले लगभग 2/3 बहुमतबाट सत्ता सम्हालेकै पनि 3 वर्ष पूरा भएको छ। जनताले 5 वर्ष एकल सत्ता शासन सञ्चालनका लागि मतदान मार्फत नेकपालाई सत्ता सुम्पेका थिए। अहिले स्थानीय तह, प्रदेश तह र केन्द्रीय गरी नेकपाकै सत्ता छ। तर बोकाको मुखमा कुविन्डो अटाउँदैन भन्ने भनाइलाई चरितार्थ गर्दै उही जनताले 2/3 निकट बहुमत दिएको नेकपाको केन्द्रीय सत्ता गत पुस 5 गतेबाट काम चलाउ हैसियतमा छरेको छ। नेकपा सत्तामा केपी ओली पक्ष र विपक्षमा प्रचण्ड माधव नेपाल पक्ष उत्रेका छन्। यही नेकपा कलहमा जनता कसरी अचानक बनाइएका छन् भन्ने सन्दर्भमा केन्द्रित छ आजको the news review.
सत्तामा नेकपा, सडकमा नेकपा, संविधान रक्षाको नाममा फेरि आम हडतालको कहर, जनता सताउने बन्द हडतालको राजनीतिमा सत्तारूढ नेकपाको सडक तमासा, किन र कहिलेसम्म?
दर्शकहरू, काम कुरो एकातिर विवाह झिकी विनाशतिर लागेको नेकपाको आन्तरिक झगडाले नेपालको संसद प्रधानमन्त्री केपी ओलीको दम्बको शिकार भएको छ। अनि ओलीको संसद विघटनको कदमलाई प्रतिगमन भन्दै संविधान र गणतन्त्र रक्षाका नाममा अहिले नेकपाकै प्रचण्ड माधव नेपाल पक्ष सडक आन्दोलनको नयाँ नयाँ फन्डा देखाइरहेको छ। जनता चाहन्छन् राजनीतिक स्थिरता, सुशासन, विकास, तर सत्तारूढ नेकपाका दुई समानान्तर खेमा देखाइरहेका छन्। फोहोर गर्नेलाई भन्दा देख्नेलाई लाजमर्दो भने झैँ राजनीतिक तमासा। नेकपाको प्रचण्ड माधव नेपाल पक्षले चौथो चरणको आन्दोलनको घोषणा गरेर के सन्देश दिन खोजेको हो? उसको आन्दोलनको नयाँ कार्यक्रम के के छन्? हेरौँ सडकको नेकपाले सत्ताको नेकपामाथि गर्ने आन्दोलनको चौथो अध्यायको यो रिपोर्ट।
प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक र निरङ्कुश कदम अलोकतान्त्रिक ढंगले जारी गरेको अध्यादेश मार्फत संवैधानिक निकायका पदाधिकारी नियुक्ति गरी संविधान र कानूनको ठाडो उल्लङ्घन गर्ने काम भएको भन्दै ती सबै नियुक्ति खारेजी गरी संविधान एवं कानून कार्यान्वयनको अवस्थामा ल्याउन आफूहरूले देशव्यापी सङ्घर्षको कार्यक्रम गरेको नेता भट्टराईले बताउनुभयो।
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले केन्द्रीय सङ्घर्ष समितिको तर्फबाट सञ्चालित गरेका सङ्घर्ष र आन्दोलनको लक्ष्य र उद्देश्य स्पष्ट छन्।
आइतबार बिहान पेरिस डाँडामा बसेको पार्टीको केन्द्रीय सङ्घर्ष समितिले तय गरेको आन्दोलनका कार्यक्रमलाई पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। प्रचण्ड माधव समूहले पुस 5 गतेदेखि लगातार सङ्घर्षका कार्यक्रम सञ्चालन गर्दै आएको छ। पुस 14, माघ 9 र माघ 28 गते काठमाडौँमा विरोध सभा गरेको यो समूहले काठमाडौँ बाहिर पनि दैनिक जसो विरोध सभा गर्दै आएको छ।
हो दर्शकबिन, प्रतिनिधि सभा भङ्ग भएपछि सत्ताको राजनीतिमा नेकपाको सत्तामा रहेको ओली खेमा र सत्तामा नरहेको प्रचण्ड माधव नेपाल खेमा बीचको बेमौसमी विवाद र दन्तबाजनको तमासा देखाउने नौटंकीमा सीमित भएको छ। आन्दोलन नेकपाकै, सरकार नेकपाकै, तमासा पनि नेकपाकै। आखिरी कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने झैँ कहीँ नभएको विवाद र आन्दोलन किन नेकपाकै दुई खेमा बीच भइरहेको हो त? जनताको मतादेश विपरीत नेकपाका दुई खेमा किन एकले अर्कोलाई सिद्धाउने र दुनियाँ हँसाउने तहमा ओर्लेको छ? धान खाने मुसो चोट पाउने भ्यागुतो भने झैँ जनताको नाममा राजनीति गरेको, सत्ता सञ्चालन गरेको दावी गर्ने नेकपा आखिरी गरी खाने वर्गका श्रमजीवी जनतालाई नै कहर हुने गरी किन आन्दोलन गर्दैछ? गत पुस 22 मा आम हडताल गरेको नेकपाको प्रचण्ड माधव नेपाल खेमा अहिले पनि गरी खाने वर्गका जनतालाई असर नपार्ने गरी रचनात्मक विरोध कार्यक्रम किन सञ्चालन गर्न सक्दैन? राजनीतिक दलको बन्द हडताल जस्तो जनता मारा हरकतले श्रमजीवी वर्गका जनता कति प्रताडित हुन्छन्, हेरौँ एक प्रतिनिधि प्रसङ्ग जो आम हडतालका क्रममा देखिएका थिए।
शान्तिपूर्ण ट्याक्सी र्यालीमा उपस्थित छौँ, किनभने हामी पटक पटक राजनीतिक चपेटामा परेको हुँदाखेरि हामीमाथि भएका अत्याचारहरू नेपालको राष्ट्रिय लगानी राष्ट्रिय पुँजीलाई संरक्षण गर्नुपर्छ र यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने एउटा हेतुले अन्याय हुँदाखेरि, अत्याचार हुँदाखेरि अहिलेको परिस्थितिमा हामी 8-8 वर्षदेखि अन्याय सहँदै बसेका, भाडा वृद्धिदेखि लिएर जुन तरिकाको अप्ठ्याराहरू सिस्टमहरू आएको छ तिनै गतिविधिको लागि मूल्याङ्कनको लागि पनि यी निर्णय जुन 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 खालको व्यवहारको विरोधमा प्रतिरोधको लागि चाहिँ हामीले शान्तिपूर्ण एउटा र्याली सुरु गरेको हो। हाम्रो उद्देश्यहरू भनेको वैज्ञानिक भाडादर पनि हो। त्यसपछि कुनै पनि बन्द हडतालको नाममा हाम्रा मजदुरका साथीहरूको, व्यवसायको साथीहरूको गाडी जल्नु हुँदैन। सार्वजनिक गाडी, ट्याक्सी मात्र होइन, कुनै पनि सार्वजनिक गाडी जल्नु हुँदैन, किनभने सार्वजनिक सेवा गरेको अवस्थामा जल्नु हुँदैन भन्ने हाम्रो मान्यताले हामी यहाँ उपस्थित छौँ सर।
दर्शकबिन, यसरी आफूलाई मात्र असली जनवादी दावी गर्ने र जनताको नाममा नै राजनीति गरेको हुङ्कार दिने नेकपाले जनता सताउने र प्रधानमन्त्री केपी ओली विरुद्धको रोष सडकमा पोख्ने बहानामा जनतालाई नै अचानक बनाउने जुन शैली देखाइरहेको छ, यो सर्वथा गलत र निन्दनीय छ। राजनीतिक दलले अब जनतालाई काम गर्न बाधा नहुने गरी रचनात्मक विरोधका शैलीहरू पनि अपनाउन सिक्नुपर्छ र सक्नु पनि पर्छ। के नेकपासँग जनताको जीवन दैनिकमा असर नपार्ने गरी विरोध गर्ने कुनै बुद्धि, विवेक र जाँगर छैन? आखिर किन नेकपाले सधैँ जनतालाई सताउने? हर जनले घर घरबाट यस्ता प्रश्नहरू आन्दोलन प्रेमी नेकपा र नेकपा जस्तै दलहरूलाई सोधिरहनुपर्छ।
सत्तामा नेकपा, सडकमा नेकपा, संविधान रक्षाको नाममा फेरि आम हडतालको कहर। जनता सताउने बन्द हडतालको राजनीतिमा सत्तारूढ नेकपाको सडक तमासा किन र कहिलेसम्म?
नेपालको राजनीतिक इतिहासमा जति पनि परिवर्तन भए ती सबै दलहरूको बाहुबलको भरमा भएका छन्। 2046मा पञ्चायत पतन काङ्ग्रेस र वमा मोर्चाको संयुक्त आन्दोलनका भरमा भएको हो। जनआन्दोलन 2063मा राजसंस्थालाई किनारा लगाउने आन्दोलन पनि तत्कालीन 7 दलको बाहुबल समेटको परिणाम थियो। तत्कालीन माओवादी नेतृत्वको 10 वर्षे जनयुद्ध हतियारकै बलमा चलेको थियो। यो हिजोको इतिहास हो। अब भने दलहरूले नयाँ राजनीतिक परिवेशमा नयाँ र रचनात्मक आन्दोलनको रूपरेखा दिन सक्नुपर्छ। चक्काजाम, आम हडताल, घेराउ, सडक प्रदर्शन सबै जनता सताउने र शासकलाई तर्साउने असफल र पुराना विरोध शैली हुन्। प्रचण्ड माधव नेपाल समूहले अब केपी ओलीलाई तर्साउने हो भने सिंहदरबार घेरे हुन्छ, बालुवाटार घेरे हुन्छ, मन्त्री निवास पुलचोक ठप्प पारे हुन्छ, प्रधानमन्त्री केपी ओलीका काममा बाधा पारे हुन्छ। भाषण ठोक्न व्यस्त रहने तर जनताको काम गर्न सक्ने ओली सत्ताका मन्त्रीहरूलाई थर्काउने र थल्ला पार्ने विरोध शैली देखाए हुन्छ, तर सरकारलाई हाइसन्चो हुने र जनतालाई सास्ती हुने विरोध कार्यक्रम गर्ने भूल र मूर्खता अब कुनै पनि राजनीतिक दल र नेकपाले गर्न हुँदैन, सुहाउँदैन। बन्दको सधैँ विरोध गरौँ भने अनि बन्दका विरोध शैली लागू गर्ने, जनता जनार्दन भन्ने अनि विरोधका नाममा जनतालाई नै अपमान गर्ने, विरोध भन्नासाथ दङ्गा मुद्दा जुलुस र बन्द गर्ने अतिवादी र पुराना विधिमा अब दलहरू सच्चिनुपर्छ। जनताको जनजनको घरबाट आन्दोलनकारी आन्दोलनप्रेमी दलहरूलाई सुझाव यही हो। तर के दलहरू विरोधका पुराना शैली बदल्न तयार छन्? देशमा राजनीतिक व्यस्तता बदल्ने तर जनताको अवस्था बदल्न नसक्ने अनि सधैँ जनता सताउने विरोध शैलीमा अब पूर्णविराम लगाउनै पर्छ नि पर्दैन र?
हस् त दर्शकबिन, राष्ट्रियताको पहरेदारी र जनताको पक्षमा खबरदारी गर्ने अभियान न्युज नेपाल टेलिभिजनमा न्युज रिभ्यूको आजको श्रृङ्खला यति नै। समसामयिक घटना प्रसङ्ग र सन्दर्भहरूप्रतिको तथ्यपूर्ण विश्लेषण र सटिक टिप्पणी र स्थलगत रिपोर्टहरूका साथ हामी नयाँ सामग्रीसहित अर्को अङ्कमा पुनः हाजिर हुने नै छौँ। अहिलेलाई सबै टिमहरूसहित म प्रस्तोता राजेश शर्मालाई पनि आज्ञा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।